आम जनताको दैनिक जीवन, जीवनयापनसँग जोडिएको राजनीति, धमिलो राजनीतिमा हराएका जनताका अधिकार र अधिकारसँग जोडिएका प्रश्नहरूको जवाब खोज्ने हाम्रो प्रयास। कार्यक्रम आजको सन्दर्भ। नमस्कार। कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म नेपाली बाबु। हरेक दिन यसै समयमा प्रसारण हुने कार्यक्रम आजको सन्दर्भ तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरू, त्यस्तै उपत्यका बाहिर देशका विभिन्न एफएम स्टेसनहरूमा यति बेला हामीलाई सुनिरहनु भएको छ। इन्टरनेट अनलाइनमा radiomirmire.com.np मार्फत पनि हामीलाई सुन्न सकिन्छ। कार्यक्रममा हामी समसामयिक विषयहरूमा आम जनतादेखि नीति निर्माण तहसम्मका आवाजहरूलाई लिने गर्दछौँ। हामीसँग विश्लेषक स्वयम्भूनाथ कार्की विराटनगरबाट जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छु। स्वामीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, स्वागत गरेँ, धन्यवाद तपाईँलाई।
अब पानी मात्र, उच्च वर्षा मात्र यसपालिको बाढीको कारण नहुन सक्छ, त्यो पनि एउटा कारण हो। अरू कारणहरू के के भयो? क्षतिको कारण फेरि अरू पनि छन्, किनभने सरकारले समयमै तयारी नगर्नु, जहिले पनि समस्या परिसकेपछि मात्र ताते जस्तो गर्नु हाम्रो राज्यको चरित्र, यी कारणहरूले समस्या बढी हुनुमा भूमिका खेले। तर डुबानको कारण खोज्दाखेरि हामीले अरू के के कारणहरू भेट्न सक्छौँ?
यो दुई तिनवटा कुराहरू छन्। जस्तो पानी नभए त के अरे डुबानै हुँदै हुँदैन, त्यस कारण पानी त कारण हुँदै नै हो होइन, वर्षा त कारण हुँदै हो। अब यसमा धेरैवटा कारणमा के छ भने एउटा कारण हामीहरूको यहाँको पनि अनियन्त्रित बस्ती र सहरीकरणको एउटा जसले यो या त योपल्ट त भयङ्करै ठुलो थियो, तर 2-3 वर्ष अगाडि या हरेक वर्ष इटरीलाई प्रब्लम गरिरहेको छ सानो वर्षाले पनि, त्यो चाहिँ बस्तीको कारणले गरेको छ। अब उतापट्टि भारतपट्टि के छ भने ग्रान्ड ट्रङ्क रोड भनेर अग्लो बाँध बनायो, अग्लो के अरे रोड बनाइएको छ, त्यसलाई बाँध नबनाएर रोड बनाइएको छ।
उसले रोड बनाएको छ, तर त्यो उसले बाँध नै बनायो फेरि।
बाँध नै हो, तर रोडको नामले बनाएको छ, बिच कान पानी निकास नदिकन, त्यसले पनि केही डम्क्याउँछ। अब अर्को कुरो त के भने अब हामीहरूको यता पनि यो अहिले विभिन्न राजनीतिक समूह फल्ला निक्ले, तिनीहरूको काम के रह्यो भनेदेखि कुनै नालसा खोला खोल्सा नालसा नालाहरू जुन जहाँबाट पानी निकास हुन्थ्यो त्यो ठाउँमा के अरे आफ्ना उसलाई जस्तो के अरे फोरमका भए भने मधेसी मुल्कलाई ल्याएर बसाउने, अर्को भने अर्को मुल्कको ल्याएर बसाउने र त्यहीँ घर बनाइदिने, पानीले बग्ने ठाउँ नै नपाउने गरी।
नदीको प्राकृतिक बहाव क्षेत्र नै अवरुद्ध गरिदिने भनौँ न।
नदीमा त त्यति हिम्मत भएन, तर जुन खोल्साहरू थियो जसले चाहिँ के अरे ड्रेन गरेर लैजानु पर्थ्यो तिनीहरू बन्द र पानी डम्केर आयो। पानी थुनिएको भन्दा पनि के अरे यसरी बगेर आएको भन्दा पनि पानी जस्तो बन्द भएर माथि चढ्दै आएको हो। त्यसले गर्दाखेरि केही मात्रामा अब यो हाम्रै विराटनगर जस्ता चिजमा चाहिँ यो महानगरहरूमा नगरहरूमा यिनीहरूमा यो जुन के अरे बिना पत्ताको ऋण लिएर गिनीपिग बनाएर विकासको नाममा ड्रेनेजको र उसको भनेर सब तोडताड गरेर गरेको छ। त्यो सामान्य चिज पनि रोकिने गरी छ, त्यहाँ पनि पानी रोकियो, घर घरमा पानी पस्ने कारण त्यो पनि भयो। काम पुरा गरेको छैन, तोड्ने बेला तोडिदिएको छ, डोजर लगाएर जेसिबी लगाएर अर्का घर तोडिदिएको छ, तोडेको ती छ, त्यस्तो खालले पनि भयो भने कुल मिलाएर यसमा सबैभन्दा दोषी चाहिँ के अरे म्यानेजमेन्ट नै हो र लङ रनको सोचाइ नहुनु। के बस्ती बसाउँदाखेरि के के सोच्नुपर्छ भन्ने कुरोको सोचाइ नै भएन। जसले पाए त्यसले के अरे 50 जना 100 जना या 150 जना 200 जनाको जुलुस लिएर आएको छ, खुइकी खुइ गरेको छ, अनि ए यहाँ त हल्ल्याइन रहेछ भनेर खोला के अरे त्यो खोल्सा किनार पनि कब्जा गरेको छ, उस पनि कब्जा गरेको छ। अब त्यो नभए त्यसले के गर्यो भनेदेखि ती सबै गएर अनि जुन पुल बनाएका थिए नि ती पुल चाहिँ बाँधमा परिणत भयो। के भयो भने बिचमा जुन के अरे पुलको पाया या खामा हुन्छ नि, त्यो खामाको गएर लुडी यसरी बसिदियो, दुईतिरको लुडी ठ्याक्क जोडिएपछि त्यो नै के भयो भने बाँध भइदियो है।
पानी
यस्ता धेरैवटा कुरा छन्। अब यो अहिले भर्खरै अलि नर्मल हुन खोज्दैछौँ हामीहरू।
अब यहाँ त कस्तो भएको छ भने आफ्नो कमजोरी ढाक्नको लागि सबै दोष भारतलाई लाउने जस्तो पनि देखिएको छ। उसो त त्यो कारण पनि एउटा कारण हो।
योपल्ट डुबेको डुबानमा 30% चाहिँ त्यो के अरे ब्यारेजको कारण पनि हो, 70% चाहिँ अरू कारण हो, 30% चाहिँ ब्यारेजको कारण हो।
त्यो समग्र तराई मधेसमा जति डुबाउन पर्यो त्यो सबैको अनुपातमा भन्दाखेरि त्यो त्यति हुन आउँछ।
यो के अरे जतिमा डुबान पऱ्यो त्यतिमा त्यो के अरे 30% हिसाब त्यसको हो। त्यसले करिब करिब यतापट्टि लिएर झुम्कादेखि, झुम्का भन्ने ठाउँ करिब इटरीभन्दा अलिकति पश्चिम झुम्कादेखि लिएर गएर उहाँ करिब लाहानभन्दा परतिरसम्मकोलाई गरेको छ
अहिले के छ सौम्यजी अवस्था? अब विराटनगर आफै पनि पुरै डुबानमा थियो यसपालि त।
पुरै डुबान।
हिजो राति मैले तपाईँसँग कुरा गर्दाखेरि बिजुली आइसकेको छैन, यत्तिकै बस्नु परेको छ भन्दै हुनुहुन्थ्यो।
मेरोमा आइपुगेको छैन, वरपर चाहिँ आइपुग्यो।
के छ अहिले समग्र अवस्था चाहिँ के छ अहिले त्यो क्षेत्रको, भनौँ समग्रै तराईको के छ भन्न सकिएला अहिले?
समग्र अवस्था सबै अब धेरैजसा मान्छेहरू रोडमा छन्, घरहरू सबै बगाएको छ, के के बचेको छ के के बचेको छैन त्यो थाहा छैन। अब केही संस्थाहरूले यसो खानाको बन्दोबस्त त्यो गरिदिएका छन्। अब अहिले त्यसमा पनि फेरि अब सरकारले अब हिमानी ट्रस्ट आउने भन्ने बित्तिकै अब त्यो गर्न पाउँदैन, सरकार मार्फत गर्नु पर्यो भनेर आयो। सरकारसित कुनै कन्टिजेन्सी या कुनै तयारी या कुनै
त्यसमा कारण हिमानी ट्रस्ट मात्रै होला कि अघिल्ला पटक आफै जाने फोटो खिच्ने काम मात्र बढी हुने, एउटै ठाउँमा धेरै राहत सामग्रीहरू, एउटै किसिमका राहत सामग्रीहरू वितरण हुने त्यो व्यवस्थापनको लागि गरे होला सरकारले?
होइन, त्यो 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 पनि हो। तर हरेकचोटि के भएको छ भनेदेखि हिमानी ट्रस्ट जब अगाडि आयो त्यतिखेर यो निर्णय भएको छ। त हमेसा एकचोटिलाई घटना भनिन्छ, दुईचोटिलाई संयोग भनिन्छ, तिनचोटिलाई षड्यन्त्र भनिन्छ भनेर भन्ने कहीँ पढेको थिएँ मैले।
तर त्यो आवश्यक पनि त थियो नि त, एउटा हिमानी ट्रस्टले मात्र सबै उद्धार गर्न सक्ने त होइन, उसले एउटा निश्चित क्षेत्रमा गर्ने होला,
होइन, त्यो त होइन, त्यो त थियो, तर गभर्मेन्टको पनि छैन नि त। उसले त के गर्नुपर्ने थियो भने विपद व्यवस्थापनले हामीले के बुझेका छौँ, राहत भन्नाले के बुझेका छौँ भनेदेखि अलिकति खानाको प्याकेट लगाएर दिने राहत भनेका छौँ कि
तत्कालको लागि त त्यही आवश्यक हुने भयो नि त अहिले।
र होइन नि। जब बाढी भएको छ भने सबभन्दा पहिले तिनीहरूलाई एउटा सुरक्षित ठाउँमा ल्याएर क्याम्पिङ गरेर राख्ने हो। क्याम्पिङ गरिसकेपछि अब ल तपाईँहरू को को गर्नुहुन्छ, कसले दाल दिनुहुन्छ, कसले चामल दिनुहुन्छ, यहाँ गर्नुहोस् भनेर भन्ने हो नि त, क्याम्पिङ गर्ने हो नि त। त्यो त कसैको ध्यानै पुगेन, त्यो कसैले गर्दै गरेको छैन। फेरि अर्को कुरो के अरे भुइँचालो चाहिँ तपाईँहरूलाई अचानकको कुरो थियो, भुइँचालोलाई हामीहरू भन्न सक्छौँ त्यहाँ विपद तयार थिएन, फल्ला थिएन। बाढी त हरेक वर्ष कहीँ न कहीँ आउने कुरो हो नि त, बाढीको लागि पनि तयार थिएन यो सरकार,
यो त पूर्व निर्धारित जस्तै नै हो नि, बाढी पीडित यो बाढीको समस्या भन्ने कुरो त यो हरेक वर्ष हुँदै आइराखेको त, परिणाम सानोतिनो ठुलो सानो होला, कहिले कम हुन्थ्यो होला कहिले बढी हुन्छ, यसपालि बढी भयो, तर रेगुलर हो नि त्यो त।
त्यो रेगुलर हो नि त, केही देखिएन। अब त्यहाँनिर त्यो पुलको लुडी काटेर हटाउने पनि कोही छैन। यत्रो के अरे गभर्मेन्ट तलब खाएर बसेका फोर्सहरू छन्, विभिन्न नामका फोर्सहरू छन् है। अब उनीहरूको के अरे बन्दुक लिएर हिँड्ने मात्रै त काम होइन नि त, जनता बचाउने काम होइन र, त्यसको लागि ट्रेन गर्नु पर्दैन।
अहिले राहतको लागि एकद्वार नीति ल्याइनु भने त्यो सामानहरू राहतहरूको समानुपातिक वितरण, अर्को कुरो त्यसको दुरुपयोग नहोस् भन्ने कुरा, र सँगै एउटा निकायबाट गरियो भने त्यो छिटो व्यवस्थापन होला भन्ने तिनवटा हिसाबले त राम्रै हो नि।
मैले त्यसलाई कुरो मैले माने, तर अहिले भन्नुहोस् त भूकम्पको लागि भुइँचालोको लागि आएको चामल सडाएर फालिनु पर्यो। अहिले पनि के अरे भुइँचालोको पीडितहरू पालमा बस्नु परेको छ। क्षमता पनि त हुनु पर्यो नि बाबा, आफ्नो क्षमता होइन अर्कालाई गर्न त दिनुपर्छ। सेल्फी खिच्लान् रे, के अरे 100 उठाएर 50 बाँड्लान् रे, 50 खालान् रे, 50 त पुग्छ। यहाँ त गभर्मेन्टले त 100को 100 जान्छ, हेलिकप्टर घुमाउनमा सिद्ध्यायो एकछिन।
त्यो पनि ठिक छ, तर राहत सामग्री एकै ठाउँमा खनिने भयो कि त्रिपाल छ भने एकै ठाउँमा त्रिपालै त्रिपाल मात्र बाँडिन थाल्यो, अर्को साल ठाउँमा त्यो त्रिपालको अभाव हुने भयो। व्यवस्थापनको हिसाबले पनि त्यो अलिकति व्यावहारिक भएन।
होइन, लोकलले जब गरिरहेछ भने लोकललाई थाहा छ कहाँ गर्ने, लोकलले निश्चितै गर्छ नि। जस्तो के अरे यो के अरे एउटा कोही कुनै संस्थाको आफ्नो भएको मतलब ठाउँमा आफ्नो इफेक्टेड भएको ठाउँमा त्यहीँ गर्ला उसले आफूभित्रबाट उठाएर होइन। अब त्यसै अर्को ठाउँलाई जस्तो अर्को ठाउँलाई अर्को ठाउँकोले त्यही सम्बन्धी जस्तो मानिलियोस् कि के अरे कुनै मिलहरूले उठ गर्ने भने आफ्नो मजदुरहरू आफ्नो उहरू जान्छन् त्यहीँ गर्लान् उनीहरूले। त्यो त उनीहरूको व्यक्ति उनीहरूको त्यो के भने सार्वजनिक भन्दा नि त्यो आफ्नोलाई नै गर्ने हो। अहिले त त्यो पनि गर्न नपाउने भयो नि यो नियमले। यदि नियम नपाए यिनीहरूले बनाएको नियमलाई न के अरे तोडिकन त त्यो त गर्न पाइएन। अब तर रोकिनेवाला चाहिँ छैन, यो कसैले कोही मान्नेवाला छैन।
अब त्यो के छ अहिले राहतको अवस्था चाहिँ के छ, कसरी सरकारले व्यवस्थापन गरिरहेछ, के देख्नु भएको छ तपाईँहरूले?
सरकारी व्यवस्थापन त हेलिकप्टर लिएर घुम्यो घुमै छ, अरू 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 त कहीँ पनि बाहिर देखिया छैन। त्यही संस्थाहरू जुनले सेल्फी खिच्ने संस्थाहरूले नै जो अलिअलि गरिरहेछन्,
सेल्फी खिच्ने संस्थाहरूले अलि ठुलो क्यामेरा लगाएर खिचिरह होला अहिले होइन, माथिबाट
ठुलो क्यामेरा लगाएर खिचिरहेछ, अलिअलि सेल्फी खिच्नु त अलिअलि बाँड्नै पऱ्यो नि त, बरु त्यसरी चाहिँ अलिकति भइरहेछ।
हेलिकप्टरबाट माथिबाट फोटो खिच्ने काम बढी भइरहेछ भन्ने पनि थियो कि।
हेलिकप्टर एकदम हिजो त अस्ति त दिनभरि हेलिकप्टर कुदै कुदै थियो, अब किन कुदेको थियो, के गर्न खोज कुदेको हो थाहा छैन, कुदेको कुदै थियो।
अब अहिले अब सरकारले एकद्वार नीतिबाट राहत दिने भनेको कुरो अब तत्कालै अरू सामाजिक सङ्घ संस्थाहरू क्लबहरूले त्यहाँ राहत वितरण गर्न नपाएको अवस्था, अनि बाढी पीडितहरूको त व्यवस्थापन राम्रो भएको छैन भने त विचलन नै भयो होला नि त। उसो त आफैमा बाढी पीडित विचलितमै परेका भए
अनि बिचल्ली भन्दा त अब कतिपय कुरो के अरे खाने नेपालको एउटा पशुपतिनाथले रक्षा गरेको देश भनेर भोकै चाहिँ प्रायः मर्दैनन्। अब लास्ट चाहिँ उता जोगबनीमा सुन्दैछु, अब गएको छैन, के अरे करिब 150 लासहरू त्यहाँ छन् अरे, अब कहाँबाट भएका थाहा छैन।
अझै
150 लास त्यहाँ चोक भएर बसेका छन्, उनीहरूले त्यो राखेका छन्, त्यहाँ जान सक्ने अवस्था त्यहाँ गएर कसैको हराएको छ भनेदेखि फेसबुकहरूमा अरू अरूमा सूचना गरेर चाहिँ तपाईँ कसैको हराएको छ भने त्यहाँ गएर हेर्नुहोस् भनेर भनिरहेछन् है। अब प्रमुख कुरो के भने विपद अहिलेको ऊ अनुसार विपद व्यवस्थापनको जिम्मा स्थानीय तहको होइन। स्थानीय तहको विपद व्यवस्थापनको जिम्मा भएपछि स्थानीय तहसित कोअर्डिनेट गरेर काम गर्छ नि त गर्नेले।
त्यो फेरि स्थानीय तहको निर्वाचन भएको क्षेत्रहरूमा त काम राम्रोसँग भएको छ भन्ने छ, तर पुरै 2 नम्बर प्रदेशमा त स्थानीय तहको निर्वाचनै हुने भएको छैन नि त।
छैन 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 छैन, एक नम्बरमा नि देखियो कुनै त्यो स्थानीय तहको कुनै उपस्थित देखिएको छैन।
1 नम्बरमा पनि देखिएको छैन।
त्यही सेल्फी खिचाउने छन् यिनीहरू पनि।
त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको भूमिका केही पनि छैन अहिले।
त्यही हो, आफ्नो आफ्नो कता कुन पकेटमा सेल्फी खिच्न सकिन्छ त्यो ठाउँमा जाने हो। अनि बसेर के अरे एफएममा र के अरे उसमा र के अरे नेटमा र उसमा के अरे विज्ञप्ति दिने हो, हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था आएकोले सुरक्षित भएर बस्नु होला भनेर भन्ने। सुरक्षित भएर बस्न त कोसिस गर्छौँ नि हामीहरू, त्यो बाहेक अरू केही पनि छैन।
तर यहाँ त समाचारहरू त कसरी आएको छ भने स्थानीय तहको निर्वाचन भएका क्षेत्रहरूमा चाहिँ सरकार केन्द्रबाट चाहिँ त्यति धेरै उ गर्नु परेको छैन, ती व्यवस्थापन भइरहेछ भन्ने कुरा छ नि त।
अब होइन, केन्द्रबाट त पर्दैन त, छैन छैन। कमसेकम विराटनगर जस्तो ठाउँ जो चाहिँ के अरे एक नम्बरको राजधानी हो। राजधानी म किन भन्दैछु भने सरकारले यसलाई के अरे होइन सरकारले यसलाई अप्रत्यक्ष रूपले राजधानी घोषणा गरिसक्यो।
आर्थिक राजधानी भन्न पाउनुहुन्छ तपाईँहरूले।
अब टाइम रहेछ भने त्यो कसरी भनेर म भन्नुला होइन। त भन्यो त्यो ठाउँमा त स्थानीय तहको कुनै उपस्थिति देखिएन है, देखिएन।
यो किन अधिकार नपाएर कि उनीहरूले, अथवा त्यो क्षमतै नभए कि
नजानेको, काम गर्न नजानेको, काम गर्न नजानेको।
संरचना कति दोषी छ नि हाम्रो, उनीहरूले काम गर्न नजाने भन्दा पनि हाम्रो स्थानीय तह अथवा हाम्रो राज्यकै संयन्त्रको संरचनाले पुरा पारे हो कि?
म राज्यको संरचनालाई दोष दिन्न, किनभने यो केही वर्ष पहिलासम्म मेरो के किशोर अवस्थाको बेलामा यस्ता डिजास्टर म्यानेजमेन्टहरू कसरी गरिन्थ्यो भन्ने मैले देखेको छु कि राज्यसित त्यो छ। गरिन्थ्यो के भनेदेखि जहाँ डिजास्टर भएको छ त्यहाँनिर के अरे प्रशासन, सेना, प्रहरी र त्यो के अरे त्यहाँको स्वयंसेवकहरू खटेर गएर उठाएर सबभन्दा पहिलातिर लिएर आएर टुडी खेली या त्यस्तो कुनै ठाउँमा क्याम्पिङ गरेर राखिन्थ्यो।
त्यति बेला त जनसङ्ख्या पनि त तपाईँको किशोर अवस्थामा
होइन, जनसङ्ख्या भन्दा जनसङ्ख्या छैन ठिक छ, तर त्यो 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 त कोसिसै गरिएन। जनसङ्ख्या बेसी छ भनेर बग्न दिने, मर्न दिने, त्यो त भएन।
त्यति सहज नहुन सक्छ अहिले।
सहज किन हुँदैन, मजाले हुन्छ नि त। त्यो ठाउँमा अहिले पनि त कति कति स्कुलहरूमा बसे, कति उसमा गएर बसे, त त्यो त बन्दोबस्त गर्न सक्थ्यो नि त नि। अब सबै जसको जसको ठाउँमा त्यसमा गएर बसे, त्यसैलाई म्यानेजमेन्ट गर्ने न हो। अहिले पनि त त्यही पानीमै त बसेनन् नि मान्छे।
तर अन्तिममा चाहिने भन्या त्यो झन्डा उचालेर दगुराउने, पारी गएर ढुङ्गा हान भन्ने नेताहरूभन्दा आफ्नै सेना प्रहरी तिनीहरू नै चाहिँदा रहेछन् अन्तिममा। आवश्यकता उनीहरूकै पर्दो रहेछ, विकल्प भएन अरू।
होइन, गर्ने नै त्यही हो नि। म त अब प्रष्ट रूपले योपल्ट त कतिसम्म पीडित, आफू पनि पीडित परेको हुनाले पनि होला कि कतिसम्म भएको छु भनेदेखि नेताहरू भनेको चाहिँ डाँडै कटाउनु पर्ने रहेछ भनेर अरूलाई बोल्दाखेरि अलिक अति भयो भनेर भन्ने गरेको थिएँ कि। अब म पनि बिस्तारै बिस्तारै त्यही लाइनमा आइरहेको आउँदैछु।
मधेस केन्द्रित दलहरूको मौनतालाई कसरी बुझिएको छ त्यहाँ अहिले?
उनीहरूको त क्षमतै केही छैन नि। उनीहरूसित न क्षमता छ, न जनबल छ, न केही छ, खालि खालि
होइन, किन क्षमता नहुनु? त्यत्रो महिना नाकाबन्द गर्न सक्ने नेताहरूको क्षमता हुँदैन?
त्यो डराइदिएपछि सकिहाल्यो नि कुरो। सरकार डराएर सरकार लुते भइसकेपछि केही पनि हुँदैन के। अब उनीहरूसितै, उनीहरूलाई ठुलो बनाएको छ, उनीहरूसितै वार्ता गर्छ 10-8 जनासित, यहाँनिर उनीहरूको कुनै असर छैन, केही छैन।
उनीहरू बोल्न नचाहेको कि बोलेर केही नहुने भएर चुप लाएर बसे?
अब उनीहरूले बोले बोलेन त्यतापट्टि यो छ
होइन, त्यो यो त यो सप्तकोशीको ढोका खोल्ने विषय होस् अथवा गण्डकको विषय होस्, यसमा त बोल्नु त पर्थ्यो नै।
होइन, त्यो त देखिहाल्यो नि। उनीहरू के भनेदेखि पहिले स्कुलिङ अब कहाँको छ त्यो देखिहाल्यो, अब निर्देशन कहाँको छ देखिहाल्यो। त्यो भएपछि उनीहरू के अरे आफ्नो स्कुलिङ अनुसारको उनीहरूलाई के चाहिँ राम्रो हुन्छ, के चाहिँ नराम्रो हुन्छ त्यही सोचेर बोल्छन् उनीहरू। उनीहरूको यहाँ जनतामा महत्त्व के अरे न असर छ न महत्त्व छ, केही पनि छैन।
राहत र उद्धारमा स्थानीय कार्यकर्ताहरूको भूमिका उपस्थिति कस्तो देखियो, खास गरी मधेस केन्द्रित दलहरूको?
अनि कार्यकर्ताको यहाँको जन के अरे उसको के अरे नागरिकको रूपले गर्नेहरूले उल्लेख्य काम गरिरहेछन्। जस्तो यहाँनिर के अरे त्यही नेतै भएको कारण, नेतै हुँदाखेरि पनि त्यही मधेसी दलकै नेता हुँदा भएर पनि धेरै धेरै ठाउँ काम गरिरहेछन्, चाउचाउ फल्लाको प्याकेटहरू गरिरहेछन्, यता गरिरहेछन्। त्यो चाहिँ के भनेदेखि उनीहरू पार्टीगत रूपले भन्दा पनि उनीहरू कुनै सामाजिक संस्थाको रूपले या कुनै आफ्नो उसले, जस्तो कसै महेश्वरी समाज भनेर कोही कोही के भनेर त्यसरी गरिरहेछन्, तिनीहरू नै के अरे स्थानीय स्तरको नेताहरूले गरिरहेछन्। तर केन्द्रीय नेताहरूको न पकड छैन, केही पनि पकड छैन, खै त सुनिएन पनि, देखिएन पनि, र उनीहरूलाई कसैले खोज्दा पनि खोजेन।
मधेस केन्द्रित दलको यति बेलाको यो मौनता र खास गरी तराई मधेसको बाढीले गर्दाखेरि केन्द्रीय दलहरू जसले मधेसमा स्पेस खोजिरहेका थिए तिनीहरूलाई चाहिँ अलिकति राजनीति खेल्न सजिलो भयो यसपालि, होइन? स्रोत र साधन पुँजीको सबैको हिसाबले उनीहरूसँग त सबै कुरो छ नि त, चाहेका पनि त्यही उनीहरूले फेरि
योपल्ट त साँच्चै भन्यो भने राजनीतिक दलहरूसित नै वितृष्णा, सबैसित होलसेलमै वितृष्णा भइरहेछ। हेलिकप्टर त्यहाँ जाने बित्तिकै तलबाट थु थु गरेर थुकेको देखियो है। थुक्क बजियाहरू हिजो अस्ति यहाँ आउँथे, अहिले हेलिकप्टर हिँडिरहेछन् भनेर थुकु थु थुकेको देखियो। मान्छेलाई त्यति घृणा छ क्या अहिले। अब यो घृणा पछि बस्छ,
गर्न त गरे नि त, सांसदहरूको एक महिनाको तलब सबै बाढी पीडितलाई लगाउने विज्ञप्ति निकाले, प्रतिपक्षीले त माग गरे छ, आफूले गर्नुपर्ने त कर्मकाण्डी त गरिरहेछन् नि।
त्यही तलब त्यसले हुँदैन नि, होइन माग गरेर हुँदैन। सुन्नुहोस् न, माग गरेर हुँदैन। अब सिद्धिन पनि लाग्यो होला तपाईँको, म अलिकति भनिहाल्छु। के भनेदेखि पारी के अरे मेरो खोला पारी मेरो ज्वाइँको घर छ, पुरा उसम्म धुरीसम्म डुबायो, त्यो दुई तिनवटा अरू त्यो सानो त्यो के अरे कुखुरा पाल्ने बाख्रा पाल्ने चाहिँ खतम पार्यो। त्यहाँ गएर हामीहरू हिजोसम्म खटेर लेदो हटाएर आएको। त्यहाँ न पैसाले हुन्छ नि के, त्यहाँ त बल के अरे मान्छेको श्रम नै चाहिन्छ के। अनि यो दुई महिनाको तलब दिन्छु, एक महिनाको तलब दिन्छु भनेर तलबले के गर्छ, कसले गर्ने त्यहाँ? अनि त्यो के अरे हाम्रो फोर्स जुन छ, मेन पावर फोर्स जुन छ, विभिन्न रूपमा सङ्गठित भएको हो, त्यही भनेको के एउटाले चारजनाले एक ठाउँ गरेछ, पाँचजनाले एक ठाउँ गरेछ, त्यसलाई कोअर्डिनेट गरे मात्रै पुग्छ कि स्थानीय तहले, केही गर्नु पर्दै पर्दैन थियो। उसलाई अब त्यो सेल्फी खिचाउने मै छ। अब माथिकाले आएर हेलिकप्टर दिएर ए म त तँलाई पैसा दिएँ भनेर के बुझिरहेछन् आजकल, पैसा दिएपछि सबै हुन्छ भनेर।
भनेपछि जसरी काम भइरहेछ त्यसरी हुनुपर्ने थिएन। त्यो स्थानीय तह होस् अथवा राज्यले एकद्वारको नीति लगाएर जसरी काम गरिराखेका होस् अथवा राजनैतिक दलका भूमिकाहरू हुन् अथवा त्यो संसदको पैसा एक महिनाको दिन्छु भनेर त्यो घोषणा गर्नुको अर्थ केही पनि रहेन, होइन?
बिल्कुल डिजास्टर म्यानेजमेन्ट यो हुँदै होइन। पछि रहला, अलि पछि जब जब बसिसक्छ, जब मान्छे अलिक भइसक्छ अनि बनाउनु पर्ने हुन्छ, त्यतिखेर होला, त्यतिखेर हुन सक्ला, पैसा त्यतिखेर चाहिन सक्ला है। तर अहिलेको अवस्थामा त के भनेदेखि हेल्पिङ ह्यान्डै चाहिने कि हात नै, फिजिकल हात नै चाहिने हो क्या।
हुन्छ स्वामीजी, हाम्रो निर्धारित समय सकिया छ, महत्त्वपूर्ण समय समाप्त गरी धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
सदैव उहाँ हुनुहुन्थ्यो विराटनगरबाट राजनैतिक विश्लेषक, तराई मधेसका जानकार टिप्पणीकार स्वामीनाथ कार्की। कार्यक्रम आजको सन्दर्भको आजको समय सकिया छ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुटिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।